बरा कुम्भकर्ण हिमालको कसम, पश्चिममा बग्ने तिला नदीको कसम, बडीमालिकाको कसम, सेटिङ गरेर 7 लाख नेपालीलाई भिजिट भिसामा बाहिर पठाए। हामी नेपाली चुइक्कै बोलेनौँ। के सबै कुरा दुर्गा प्रसाईले मात्रै बोल्ने हो? हामी चाहिँ किन नबोलेको? मुलुकमा भ्रष्टाचार गर्दैछ गृहमन्त्रीले, सेटिङमा युवाहरू बिक्री गर्दैछ भने हाम्रा मुखमा किन तालचा लाग्यो? हामी किन आन्दोलन गर्न सकेनौँ? हामी त्यस्तो पानी मरुवा हो र? होइन। तीन कुनेमा सरकारको ज्यादती छ, सरकारको ज्यादती छ। यो विश्वभरि गइसक्यो। एमनेस्टी इन्टरनेसनलले पनि त्यही भन्यो, संसारका अरू विभिन्न निकायहरूले पनि त्यही भन्यो, विश्व जगतले पनि त्यही भन्यो। डढेको फोटो देख्ने मान्छे हो। तपाईँहरूले त सुनेर रुनुभयो, मैले त डढेको लास देखेर रोको, रातभरि रोको। र मैले त्यही बेला भन्ने, यो मुलुकको लागि, मातृभूमिको लागि, न्याय र निसाफको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि डाक्टर रामप्रसाद उप्रेती जहिले पनि हिँड्छ, शान्तिपूर्ण कुरामा हिँड्छ, दाजुभाइलाई माया गर्छ, मुलुकलाई माया गर्छ। उदाहरण मैले दिनै परेन, संसारभरिका बेस्ट जब छोडेर आएको मान्छे हो म। क्याम्ब्रिजले दिएको जब छोडेर आएको मान्छे हो। विशेष गरी काठमाडौँवासीहरू, भक्तपुर, ललितपुर, काठमाडौँ, किर्तिपुरबाट विशेष गरी नेवार जाति जुन दिन जाग्छन् सत्ता सकियो, भ्रष्टाचारीको अन्त्य भयो। एमबिबिएस पढ्न पनि गाह्रो थियो। मैले आधा समय पार्टीलाई, आधा समय मेरो पढाइलाई दिएर 24 घन्टामा 20 घन्टा खटेर डक्टर भएको मान्छे हो। मलाई टिका लगाएर कसैले डक्टरी दिएको होइन। बिरामी जाँचेर 1 रुपियाँ नलिने कोही डक्टर छ भने पनि नेपालमा पहिलोचोटि म नै हो। जिन्दगीमा मैले लिइनँ, लिनेवाला पनि छैन, किनभने मलाई देवीको आशीर्वाद प्राप्त छ। यो मान्छे जागिसकेपछि सत्य कुराको लागि मात्रै जाग्छ। यो कुरो तपाईँलाई प्रष्ट थाहा छ, प्रष्ट थाहा छ। यो मुलुक जागेपछि व्यवस्थै परिवर्तन हुन्छ, त्यो पनि हेर्दै जानु। तपाईँलाई एउटा कुरामा धन्यवाद चाहिँ किन दिन्छु भने, तपाईँले त्यतिको बुट हाम्रा टाउका नबजारेको भए हामी त उठ्ने नै रहन्छौँ। खोइ हामी उठेको? त्यत्रो भ्रष्टाचार हुँदा पनि काना तेल हालेर किन सुत्या हामी? मेचीदेखि महाकालीका मान्छे जराक जुरुक किन उठ्न सकेनौँ भन्दा हामीलाई बुट हान्न पुगेर हिँड्छ। मलाई त कता कता त्यस्तो पो लाग्न थाल्यो। अलिक बुट बर्साउँदै जानु अनि छिटो तपाईँलाई बिदा गरेर युवाहरूको हातमा हामी सत्ता सुम्पिन चाहन्छौँ, भ्रष्टाचार मुक्त देश देख्न चाहन्छौँ। नेपाल विश्वको सबभन्दा सुन्दर, नेपाल विश्वको सबैभन्दा धनी। मेरो मुलुकमा पाइला टेक्नको लागि तिमीलाई 6 महिना वेट गराउँछु भिसा पाउनको लागि। यो दिव्य भूमि हो, यो भूमिमा त्यत्तिकै टेक्न पाइँदैन, देवी देवताको वास गरेको भूमि हो। 50 वर्षसम्म मैले राजनीति गर्दाखेरि, सङ्गठन बनाउँदाखेरि मिटर ब्याज भनेको के हो मलाई थाहा थिएन। सहकारीले जनता कसरी मारेको छ भन्ने कुरो थाहा थिएन। ब्याङ्कको महँगो ब्याज तिर्न नसकेर हाम्रा छोरी चेलीहरू रुखमा झुन्डिएर मर्छन् भन्ने कुरो थाहा थिएन। कुनै पनि कम्युनिस्ट पार्टीका कुनै पनि नेताले मलाई जिन्दगीमा बुझाएन। यो मुलुकमा एउटा दुर्गा प्रसाई जन्मेछ, मुलुकको हिरो जन्मेछ, उसले मात्रै मेचीदेखि महाकालीसम्म होइन, मेचीदेखि महाकालीसम्म होइन, विश्वभरिका नेपालीहरूकालाई झल झल्ती पाठ पठाइदियो। मेचीदेखि महाकालीसम्म जहाँ दुर्गा पुग्यो त्यहाँ गणतन्त्रको जग हल्लियो। मुलुक द्रोहीहरू, भ्रष्टाचारीहरू, मुलुक माराहरू चाहिँ एकजुट हुने अनि मुलुकलाई माया गर्ने 20 थरी मान्छे 20तिर फर्किने हुँदैन। एकजुट हुनुहोस्, एकजुट। एकजुट कोही हुँदैनौ भने, एकजुट कोही हुँदैनौ, गाली गलोजमा उत्रिन्छौ भने तिमीहरूलाई जनताले बाँधेर राख्छन्, हेर्दै जाऊ। पूर्वतिरका घरका छानाबाट नेपाली जनताले पार्टीका झन्डा झिकेछन् र चोक चोकमा राष्ट्रिय झन्डा राखेछन्। यो हो मुलुक जागेको भनेको। हामी मौरी त हौँ सबै, तर रानो नै छैन। हाम्रो रानोलाई चाहिँ थुनेर राखे, अब रानोलाई छोडेनछन् भने ज्यान खतरामा पारेर भए पनि आन्दोलन गर्छौँ, हेर्दै जाऊ भनेछन्। मुलुकलाई माया गर्ने छोराछोरीहरूलाई माला लगाउन पाउनु भनेको भाग्यमा लेखेको हुनुपर्छ, भाग्यमा। मेरो मात्रै भाग्यमा लेखेको छ। देशमा थुप्रै डाक्टर छन्, बीसौँ हजार डाक्टर छन्, लाखौँ स्वास्थ्यकर्मी छन्, कसैको नसिब थिएन कि हाम्रा वीर छोराछोरीहरूलाई माला लगाइदिने र सम्मान गर्ने त्यो अवसर प्राप्त भयो। आयोजकमा धेरै धेरै धन्यवाद। अब म कुरा सुरु गर्छु है त। अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू र मेरो राजनीतिसँगै सुरु भएको 27-28 सालतिर झापा आन्दोलन, 28 सालतिर झापा आन्दोलन हुँदाखेरि घैलाडुबाको स्कुलमा सँगै पढेको, त्यतिखेर कल्चरल रिभोल्युसनको प्रभावमा परेको, नक्सलाइट मुभमेन्टमा परेको, मेरा आफन्तजनले जसो गर्थे त्यसै गर्दै हिँडेको बच्चा हो म। 50 वर्षसम्म धेरै मेहनत गरेको हो, किनभने मलाई के विश्वास थियो भने हाम्रा नेताहरूले चाहिँ देशको मुहार फेर्छन्, मुलुकमा अमन, मुलुकलाई माया गर्ने छोराछोरीहरूलाई माला लगाउन पाउनु भनेको भाग्यमा लेखेको हुनुपर्छ, भाग्यमा। मेरो मात्रै भाग्यमा लेखेको छ। देशमा थुप्रै डाक्टर छन्, बीसौँ हजार डाक्टर छन्, लाखौँ स्वास्थ्यकर्मी छन्, कसैको नसिब थिएन कि हाम्रा वीर छोराछोरीहरूलाई माला लगाइदिने र सम्मान गर्ने त्यो अवसर प्राप्त भयो। आयोजकमा धेरै धेरै धन्यवाद। अब म कुरा सुरु गर्छु है त। अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू र मेरो राजनीतिसँगै सुरु भएको 27-28 सालतिर झापा आन्दोलन, 28 सालतिर झापा आन्दोलन हुँदाखेरि घैलाडुबाको स्कुलमा सँगै पढेको, त्यतिखेर कल्चरल रिभोल्युसनको प्रभावमा परेको, नक्सलाइट मुभमेन्टमा परेको, मेरा आफन्तजनले जसो गर्थे त्यसै गर्दै हिँडेको बच्चा हो म। 50 वर्षसम्म धेरै मेहनत गरेको हो, किनभने मलाई के विश्वास थियो भने हाम्रा नेताहरूले चाहिँ देशको मुहार फेर्छन्, मुलुकमा अमन चयन गर्छन् र मुलुकलाई विकास गर्छन् भन्ने विश्वासका आधारमा एमबिबिएस पढ्न पनि गाह्रो थियो। मैले आधा समय पार्टीलाई, आधा समय मेरो पढाइलाई दिएर 24 घन्टामा 20 घन्टा खटेर डाक्टर भएको मान्छे हो। मलाई टिका लगाएर कसैले डाक्टरी दिएको होइन। त्यसकारण बिरामी जाँचेर 1 रुपियाँ नलिने कोही डाक्टर छ भने पनि नेपालमा पहिलोचोटि म नै हो। जिन्दगीमा मैले लिइनँ, लिनेवाला पनि छैन, किनभने मलाई देवीको आशीर्वाद प्राप्त छ। विशिष्ट लेभलका मान्छेलाई मात्रै दिन्छ। 50 वर्षसम्म मैले राजनीति गर्दाखेरि, सङ्गठन बनाउँदाखेरि मिटर ब्याज भनेको के हो मलाई थाहा थिएन। सहकारीले जनता कसरी मारेको छ भन्ने कुरो थाहा थिएन। ब्याङ्कको महँगो ब्याज तिर्न नसकेर हाम्रा छोरी चेलीहरू रुखमा झुन्डिएर मर्छन् भन्ने कुरो थाहा थिएन। कुनै पनि कम्युनिस्ट पार्टीका कुनै पनि नेताले मलाई जिन्दगीमा बुझाएन। यो मुलुकमा एउटा दुर्गा प्रसाई जन्मेछ, मुलुकको हिरो जन्मेछ, उसले मात्रै मेचीदेखि महाकालीसम्म होइन, मेचीदेखि महाकालीसम्म होइन, विश्वभरिका नेपालीहरूकालाई झल्ती पाठ पठाइदियो। मेचीदेखि महाकालीसम्म जहाँ दुर्गा पुग्यो त्यहाँ गणतन्त्रको जग हल्लियो। त्यसकारण दुर्गा प्रसाईलाई मैले मात्रै हिरो मानिनँ, दुर्गा प्रसाईलाई टिकटकले इफेक्ट दियो। टिकटकले इफेक्ट हाम्रा मुलुकका प्रधानमन्त्रीलाई दिँदैन, डोनाल्ड ट्रम्पलाई दिन्छ र विशिष्ट लेभलका मान्छेलाई मात्रै दिन्छ जो विश्वभरि चर्चित छ। अहिलेको सबैभन्दा चर्चित को हो भनेर क्वेसन गर्ने हो भने अमेरिकामा गए पनि बेलायतमा गए पनि दुर्गा प्रसाईको नाम आउँछ। के गर्नु, काइलीको छोरो 8 क्लास पढ्या बोल्न आउँदैन भन्छन्, त्यसकारण उनको नाम त्यसरी आउँछ। एकदमै खुसी किन लाग्यो भने पूर्वतिरका घरका छानाबाट नेपाली म यो मुलुकलाई जसले माया गर्छ त्योसँग म जोडिन्छु। मुलुकलाई यति माया गरिदिनुहोस्, म तपाईँहरूको प्यारो हुन्छु। मुलुकलाई माया गर्नु पर्यो, मुलुक पहिला। अर्को कुरो, हामीमा एउटा गाली गलोज गर्ने चलन बढेको छ। सबै नेताजीहरूसँग अनुरोध छ, मुलुकलाई माया गर्ने हो भने मुलुक द्रोहीहरू, भ्रष्टाचारीहरू, मुलुक माराहरू चाहिँ एकजुट हुने अनि मुलुकलाई माया गर्ने 20 थरी मान्छे 20तिर फर्किने हुँदैन। एकजुट हुनुहोस्, एकजुट। एकजुट कोही हुँदैनौ भने, एकजुट कोही हुँदैनौ, गाली गलोजमा उत्रिन्छौ भने तिमीहरूलाई जनताले बाँधेर राख्छन्, हेर्दै जाऊ। भर्खरकै कुरा हो, मुलुकमा साँच्चीकै के चाहिँ भएको रहेछ भनेर बुझ्ने क्रममा म पूर्वतिरका धेरैवटा जिल्लामा गएँ। जाँदाखेरि मलाई खुसी लाग्ने कुरा भन्दैछु, त्यसकारण मलाई एकदमै खुसी किन लाग्यो भने पूर्वतिरका घरका छानाबाट नेपाली जनताले पार्टीका झन्डा झिकेछन् र चोक चोकमा राष्ट्रिय झन्डा राखेछन्। यो हो मुलुक जागेको भनेको। सुरुङ्गातिर, झापामा सुरुङ्गा छ, त्यहाँ जानुहोस्, चोक चोकमा राष्ट्रिय झन्डा भेटिन्छ। घरबाट पार्टीका झन्डा झिके र त्यहाँका युवाले के भने भने अब नेतालाई हामी गाउँमा पस्न दिँदैनौँ, पस्न दिँदैनौँ। सेटिङ गरेर 7 लाख नेपालीलाई भिजिट भिसामा बाहिर पठाए। हामी नेपाली चुइक्कै बोलेनौँ। के सबै कुरा दुर्गा प्रसाईले मात्रै बोल्ने हो? हामी चाहिँ किन नबोलेको? मुलुकमा भ्रष्टाचार गर्दैछ गृहमन्त्रीले, सेटिङमा युवाहरू बिक्री गर्दैछ भने हाम्रा मुखमा किन तालचा लाग्यो? हामी किन आन्दोलन गर्न सकेनौँ? हामी त्यस्तो पानी मरुवा हो र होइन? त्यसै गरेर इलामतिर गएँ। इलामको त घर घरका छाना छानाबाट मान्छेले राष्ट्रिय झन्डा लिएर नाचगान गरे, उत्साह मनाए, युवाहरू सबै जुटे र भन्दै थिए एउटा कुरो चाहिँ खड्कियो भने के खड्कियो भनेर त सोध्नु पर्यो। हामी मौरी त हौँ सबै, तर रानो नै छैन। हाम्रो रानोलाई चाहिँ थुनेर राखे, अब रानोलाई छोडेनछन् भने ज्यान खतरामा पारेर भए पनि आन्दोलन गर्छौँ, हेर्दै जाऊ भनेछन्। देश जागिसकेपछि विशेष गरी काठमाडौँवासीहरू भक्तपुर, ललितपुर, काठमाडौँ, किर्तिपुरबाट विशेष गरी नेवार जाति जुन दिन जाग्छन् सत्ता सकियो, भ्रष्टाचारीको अन्त्य भयो। काठमाडौँवासीले यो कुरा राम्रोसँग बुझेका होलान्। सधैँभरि पार्टीको झोले भएर मुलुक सक्नुभन्दा मुलुकको लागि केही आवाज उठाउनु, मुलुकको सपुत हुनु, मुलुकको सपुत्री हुनु, यो चाहिँ मलाई मनमा लागेका कुरा हो। अब मजाका कुरा गर्छु ल, म गाली गर्दिनँ, हिजो आज गाली गर्न छोडेँ, गाली गर्ने जति सकेँ क्या मैले। अब म एउटा कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन पनि चाहन्छु, किनभने तिनकुने घटनामा दुईटा हाम्रा शहीद भए, अमर शहीद भए। छानबिन समिति बनेको थियो 5 जनाको, त्यसमध्येको म एउटा मेम्बर हो। छानबिन समितिले हामीले रिपोर्ट निकाल्यौँ र हरेक एम्बेसी र विश्वका तमाम प्रेसिडेन्टहरूलाई त्यो रिपोर्ट पनि पठाइदियौँ। हाम्रो रिपोर्टले के भन्यो भने तिनकुनेमा सरकारको ज्यादती छ, सरकारको ज्यादती छ। यो विश्वभरि गइसक्यो। एमनेस्टी इन्टरनेसनलले पनि त्यही भन्यो, संसारका अरू विभिन्न निकायहरूले पनि त्यही भन्यो, विश्व जगतले पनि त्यही भन्यो। किनभने 15 गतेको लागि पूर्व स्वीकृति लिएको छ तिनकुनेमा कार्यक्रम गर्नको लागि। पूर्व स्वीकृति लिइसकेपछि सरकारको काम भनेको शान्ति सुरक्षा दिने हो। अघिल्लो दिन नै माथि लगेर टियर ग्यास र आफ्ना मान्छेहरू राखेर गोली हानेर 900 भन्दा बेसी डेड एक्सपायर। गोली किन हानेको, कसलाई हानेको, कसलाई मार्न खोजेको? 55 जना मान्छे, 55 जनालाई गोली लाग्यो। सबिन महर्जनको के कसुर थियो? बाटोमा 4-5 जना युवाहरू उभिएका मात्रै थिए, यताबाट हानेको गोली यताबाट निक्ल्यो। भर्खरको श्रीमती छन्, विधवा श्रीमतीलाई भेटेर पनि आयौँ, घर परिवारमा बगेका आँसु देखेर पनि आयौँ। हाम्रो सुरेश रजकको कुरा आउँछ, त्यसभित्रको धेरै लामो कहानी छ, अहिले साध्य चल्दैन, उसलाई फिर्ता ल्याउन सकिँदैन। त्यो डढेको फोटो देख्ने मान्छे हो। तपाईँहरूले त सुनेर रुनुभयो, मैले त डढेको लास देखेर रोको, रातभरि रोको। र मैले त्यही बेला भन्ने, यो मुलुकको लागि मातृभूमिको लागि, न्याय र निसाफको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि डाक्टर रामप्रसाद उप्रेती जहिले पनि हिँड्छ, शान्तिपूर्ण कुरामा हिँड्छ, दाजुभाइलाई माया गर्छ, मुलुकलाई माया गर्छ। उदाहरण मैले दिनै परेन, संसारभरिका बेस्ट जब छोडेर आएको मान्छे हो म। क्याम्ब्रिजले दिएको जब छोडेर आएको मान्छे हो।